जेठको 2 गते शनिबारको पावन दिनमा बन्दैछ करिब 120 वर्ष यताकै शक्तिशाली राजयोग, जसको प्रभावको कारणले गर्दा चार राशि भएका व्यक्तिहरूको जीवनमा पितृको आशीर्वादले, शनिदेवको आशीर्वादले, भगवान शङ्करजीको आशीर्वादले भने चार राशि हुने महानुभाव अनि व्यक्तित्वको जीवनहरूमा भने विशेष गरेर सारा बाधा विघ्नहरू हटेर जानेछन्, सुख शान्ति समृद्धि प्राप्ति हुँदै जानेछ भने तपाईँको जीवनहरूमा ठुलो सफलता प्राप्ति हुँदैछ मित्र अनि महानुभावहरू। किनकि पितृ औँसी तिथिलाई पितृ तिथिको रूपमा पनि लिने गर्दछ, जसलाई सर्वपितृ अमावस्याको नामले पनि हामीले लिने गर्दछौँ। जुन विक्रम सम्वत 2083 सालको जेठ कृष्ण पक्षको अमावस्या अनि औँसीको दिन रहेको छ, जेठको 2 गते शनिबारको दिन रहेको छ। यसै दिनमा वट सावित्री व्रत पनि पर्न गइरहेको छ, यसै दिनमा शनि जयन्ती पनि पर्न गइरहेको छ र साथसाथै यही दिनमा भरणी नक्षत्रको पनि आगमन भएर भने जीवनहरूमा लाभ प्राप्ति गर्ने यो पावन समय पनि तपाईहरुको लागि विशेष गरेर रहिरहेको छ मित्र अनि महानुभावहरू। र यो दिनमा दान पुण्य आदि कार्यहरू गर्नाले, पितृहरूलाई सम्झनाले, स्मरण गर्नाले, पितृको नाममा दीपहरू प्रज्वलित गर्नाले र साथसाथै जीवनमा कुनै पनि प्रकारका ठुला ठुला दुःख दारिद्र्यहरू सदैव नाश हुन् भन्ने उद्देश्यले नै यम दीप दान गर्नाले पनि हाम्रो जीवनहरूमा ठुला ठुला दुःख कष्टहरूबाट पनि हामी निवृत्ति प्राप्ति हुन सक्दछौँ मित्र अनि महानुभावहरू। र यही दिन पनि शनि जयन्ती पनि पर्न गइरहेको छ। शनिलाई पनि जुन यसै दिन पनि गएर पितृको कार्यहरू पनि गर्ने, शनिदेवमा शनिको पनि मन्दिरमा गएर शनिदेवको दर्शन गर्नाले पनि जुन पितृदोषदेखि लगेर जन्मकुण्डलीमा बनेका काला सर्प दोषहरू पनि सदैव निवारण हुने गर्दछन् मित्र अनि महानुभावहरू। त्यसैले त 120 वर्ष यता नै प्राप्ति भइरहेको यो योग भनेर पनि बताइएको छ मित्र अनि महानुभावहरू। र यो दिनबाट पनि चार राशिलाई विशेष गरेर पूर्णतया लाभ अनि पूर्णतया सफलता प्राप्ति हुँदैछ। ती चार राशिको बारेमा पनि म विशेष गरेर तपाईँलाई जानकारी गराउनेछु। त्योभन्दा पूर्व यदि हाम्रो च्यानलमा पहिलो पटक तपाईँ हेर्दै हुनुहुन्छ भिडियोलाई पहिलो पटक भने कृपया हाम्रो च्यानललाई पनि अवश्यमेव सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। यो प्रस्तुति, यो विषय, यो भिडियो कहाँ अनि कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त कृपया अवश्यमेव मिठो कमेन्ट गर्न पनि नभुल्नुहोला मित्र अनि महानुभावहरू। र सबैभन्दा पहिले पितृको कुरातिर हामी अगाडि बढ्दैछौँ, किनकि औँसी विशेष भएको कारणले गर्दा। औँसी भनेको अँध्यारो रात हो, किनकि हाम्रो अपोजिट साइड र नेगेटिभ र पोजिटिभ दुइटै साइड हुने गर्दछ। जसरी एकतिर हामीले यसरी छेक्यौँ भने एकातिर टर्च लगायो भने अर्कोतिर अँध्यारो हुने गर्दछ। त्यस्तै गरेर पितृको भक्ति गर्नको लागि जब पितृहरूको यहाँ पृथ्वीमा दिन हुँदाखेरि जुन पितृहरूको रात हुन्छ र पितृहरूको रात हुँदाखेरि यहाँ दिन हुने गर्दछ। पितृहरू रमण गर्ने भनेको रात्रि समय हो, त्यसैले मध्याह्न पारेर भने पितृको लागि श्राद्ध आदि कार्य गर्ने उत्कृष्ट दिन पनि रहिरहेको छ। यसै दिनमा हाम्रो औँसीको श्राद्ध आदि कार्यहरू गर्नको लागि अत्यन्त उत्तम मानिने गर्दछ। र अब रह्यो कुरा त्यस्तै गरेर के कर्म गर्ने, एउटा पहिले स्नान गर्न नभुल्नु, दोस्रो पितृको नाममा दीप प्रज्वलित गर्न नभुल्नु, त्यस्तै गरेर पितृका फोटाहरू छन् भने माला बनाउनु, माला बनाएर चढाउनु, त्यस्तै गरेर पितृको नाममा एउटा कलश राखेर कलशमा कालो तिल राख्नु नभुल्नुहोस्, तुलसी पत्रहरू अवश्यमेव राख्नुहोस्, थोरै दहीहरू थोरै दुधहरू पितृहरूलाई सम्झेर राखिदिनुहोस्। र अब त्यस्तै गरेर यदि श्राद्ध आदि कार्य यदि भएको होइन भने श्राद्ध आदि कार्यको निमित्त तर्पण आदि सिद्धान्त पिण्डदान आदि कार्यहरू पनि यसै दिन तपाईँले गर्न सक्नुहुन्छ। र अब त्यस्तै गरेर यो दिनमा भने आफ्नो पितृलाई सम्झेर भने भोजनहरू पनि गराउन सक्नुहुन्छ। तपाईँको लागि उत्कृष्ट, तपाईँले खोजेर अन्य महिनाभरि कुनै दिन पाउनु हुँदैन, तर यो दिन मात्रै तपाईँको लागि विशेष गरेर विशेष दिन बनेको छ मित्र अनि महानुभावहरू, तपाईँको लागि एकदम उत्कृष्ट रहेको छ। र अब यो गरिसकेपछि यो दिन शनि जयन्तीको बारेमा पनि केही कुरा जानकारी गरिहालौँ। शनि जयन्ती न्यायका प्रतिमूर्ति कर्मका फलदाता शनिदेवको जन्म जयन्ती भनेर औँसीको दिन शनिबारको दिनमा भने शनिदेवको उत्पत्ति भएको अथवा छायाको गर्भबाट जन्म लिएका हुन्। र अब शनिले हाम्रो जीवनहरूमा कस्ता प्रकारका बाधा गर्दछन् भने कालसर्प योग, बाधित योग, श्रापित योग, दण्डित योग, विविध प्रकारका योगहरू भने जन्मकुण्डलीमा बनाउने गर्दछन्। यसबाट निवृत्ति प्राप्तिको लागि प्रातःकालीन समयमा जुन नुहाउँदाखेरि थोरै जलमा कालो तिल राखेर स्नान गर्नुहोस् र स्नान गरिसकेपछि तपाईँले आफ्नो कुलको नाममा दीपहरू प्रज्वलित गर्नु। पितृको पनि यदि अधिकार प्राप्ति गरिसकेको व्यक्ति हुनुहुन्छ भने पितृलाई सम्झेर पनि एउटा बत्तीहरू बालिदिनुहोस् र साथसाथै तपाईँले आफ्नो नजिकै रहेको मन्दिरमा जानुहोस्। मन्दिरमा गएर कोही बाटोमा यदि कुकुर भेटाउनु भयो भने, जसलाई भैरव वाहन भनेर पनि भनिन्छ, र लिएर यसो कुकुरलाई पनि केही मिष्ठान्नहरू पहिले मन्दिर जानुभन्दा पहिले होइन, मन्दिरको दर्शन गरिसकेपछि अनि आएर बाटोमा भैरवहरूलाई पनि यसो टिकाहरू लगाइदिने र यसो केही चिजहरू मिष्ठान्नहरू छ भने साथमा छ भने दिइदिनु। यदि साथमा छैन भने पनि तपाईँले बिस्कुटहरू पनि तपाईँले दिन सक्नुहुन्छ। बिस्कुटहरू पनि दिएर पनि यो दिनमा खुसी राख्नुहोस्। र साथसाथै शनिको मूर्तिमा यो दिन अवश्यमेव गर्नुहोला यो काम। शनिको मूर्तिमा जुन फलामको भाँडोमा सरसौँको तेल राखेर अथवा तोरीको तेल, प्योर तोरीको तेल राखेर यसरी सिधा आफ्नो यसरी हेर्नु आफूले त्यो त्यसमा र त्यसैद्वारा बत्ती बालिदिनु। केही तिलले तेलले बत्ती बालिदिनु र अथवा बलेको बत्ती छ भने त्यसमा थपिदिनुहोस् र के त्यही तेल लगेर तपाईँले मूर्तिमा चढाइदिनुहोस्। मूर्तिमा चढाउँदाखेरि दोष नाश हुन्छ। यदि बत्तीमा चढाइदिनु भयो भने सारा पीडा नै नाश हुने गर्दछन्, किनकि ज्योतिले अग्निले त डराउँछ। हो त्यस्तै गरेर हाम्रा विविध प्रकारका कुरा हुन्छन्, त्यसले नजर उतार्ने कामहरू पनि गर्दछ। हो यो कार्यहरू पनि अवश्य गर्ने। शनिदेवलाई कालो चिजहरू, कालो फुलहरू, काला अक्षताहरू बनाएर पनि चढाउने, धूपदीपहरू गर्ने, नैवेद्य प्रसादहरू चढाउनाले पनि विशेष गरेर शनिदेवको पनि विशेष कृपा प्राप्ति हुने गर्दछ। र अब यहाँभन्दा पछि आयो विशेष गरेर लाभ प्राप्ति गर्ने, कृपा प्राप्ति हुने, शनिदेवदेखि लिएर पितृदेवसम्म कृपा प्राप्ति हुने राशि रहेका छन्। ती राशितिर म अगाडि बढ्दैछु। पहिलो राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि भने शनिले अपार सुख सफलता दिँदैछ भने त्यस्तै गरेर जुन पितृको आशीर्वादले तपाईँका नबनेका कामहरू बन्ने, विविध प्रकारका क्षेत्रहरूबाट तपाईँले लाभ प्राप्ति हुने, व्यापार व्यवसायबाट राम्रो उन्नति नाफा प्राप्ति गर्ने, दिदीबहिनीहरूको दाजुभाइहरूको माया प्रेमहरू सद्भावहरू बढेर जाने र एक नभएर अनेक अनेक विविध विविध क्षेत्रहरूबाट पनि तपाईँले लाभ प्राप्ति गर्ने भने पावन समय पनि विशेष गरेर रहिआएको छ मित्र अनि महानुभावहरू। मिथुन राशि भएका व्यक्ति अनि महानुभावहरूलाई पनि यो सर्वपितृ अमावास्या अनि औँसीको दिनबाट नै भने विशेष गरेर पूर्णतया लाभ हुँदैछ मित्र अनि महानुभावहरू। तपाईँलाई पनि विशेष गरेर शनिदेवको कृपा र पितृको कृपाले भने त्यहाँभन्दा अगाडिका दिनहरू, औँसीभन्दा अगाडिका दिनहरू, जेठको महिना तपाईँको लागि भाग्य कायापलट हुने महिना पनि विशेष गरेर रहेको छ। अब दोस्रो राशि जुन रहेको छ यहाँ रहेको छ कर्कट राशि। कर्कट राशि हुने महानुभाव अनि व्यक्तित्वहरू, कर्कट राशिलाई त दुखी राशि पनि भनेर भन्न सकिन्छ। हरेक व्यक्तिसँग भाव दिन खोज्दछ, हरेक व्यक्तिसँग दुःखमा दुःख, हातमा हात, साथमा साथ मिलाउन खोज्दछ, तर पनि वास्तवमा के गर्ने, अन्तिम क्षणमा भने सबैले छोडिदिन्छन् र अन्तिममा भने छातीमाथि ढुङ्गा राखी बस्नु पर्या छ भने जस्तै अवस्थामा भने कर्कट राशिको हुन्छन्। तैपनि खुसीले भने अवश्यमेव सास फेर्नेछन्, पितृको आशीर्वाद मिल्नेछ, पितृहरूलाई सम्झिने, पितृको भक्तिभावहरू गर्ने, भगवानको दर्शन गर्ने, शनिको ओम शम शनिश्चराय नमःको मन्त्रको जप गर्ने, हनुमान चालिसाको पाठहरू गर्ने, शनि चालिसाको पाठहरू गर्नाले पनि तपाईँको भाग्य वृद्धि अवश्यमेव प्राप्ति हुनेछ र जीवनहरूमा ठुलो सफलता अनि ठुलो लाभ प्राप्ति हुनेछ मित्र अनि महानुभावहरू, जुन कर्कट राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि। त्यस्तै गरेर तेस्रो नम्बरमा रहेको छ मित्र अनि महानुभावहरू तुला राशि। तुला राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि पनि विशेष गरेर पावन समय पनि रहेको छ र तुला राशिलाई अब्जसिया राशि पनि भनेर भन्न सकिन्छ। तुला राशिलाई जति जे गर्दा आफ्नो दिल नै दिएर काटेर दिनुहुन्छ भने पनि, आफ्नो जुन हातको गाँसलाई अर्कालाई दिनुहुन्छ भने पनि यो ग्रहण गर्ने बेलासम्म मात्रै उसले दिएको भन्छ, पछि भने यो के दिए, यसले दिएको होइन भनेर भनिन्छ। जहाँ भए पनि ठक्कर खाने राशि र साथसाथै हरेक ठाउँहरूमा अब्जस पाउने राशि पनि भनेर पनि हामीले तुला राशिलाई लिने गर्दछौँ। र तुला राशिको जीवनहरूमा पनि जुन शनिको कृपा, पितृको आशीर्वाद र साथसाथै श्रीमन नारायण भगवान वासुदेवको कृपाले भने विशेष गरेर राम्रो हुँदैछ। शनिको कुनै पनि पीडा दशा नभए तापनि तपाईँले भैरव मन्दिरमा जाने, भैरवको प्रार्थना गर्ने, शनिदेवको अगाडि बत्ती गएर प्रार्थना गर्ने र शनिदेवसँग प्रार्थना गर्ने, जीवनमा मैले जे जस्तो कर्महरू गरे तापनि मैले भुलवश गरेको कर्म हो, यो कर्मलाई भुल स्वीकार गर्नुहोस् र यहाँभन्दा पश्चात म कुनै पनि यस्ता प्रकारका भुल कर्महरू म गर्ने छैन, मलाई सही बाटो सही निर्देश गराउनु होला भनेर शनिदेवसँग पनि स्तुति प्रार्थना गर्नाले पनि शनिदेव अवश्यमेव प्रसन्न रहनुहुन्छ। अवश्यमेव तपाईँलाई भने केही कर्म गर्नको लागि, केही कार्य गर्नको लागि अवश्यमेव जोड अवश्यमेव दिनुहुन्छ अथवा केही बाटो भने अवश्यमेव दर्शाउनुहुन्छ। र अब अन्तिम राशि जुन रहेको छ, जुन मकर राशि, मकर राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि चङ्गासरी उडेको छ। जबसम्म चङ्गाको पावर तबसम्म रहन्छ जबसम्म उसको साथमा बाँडिएको रसी हुन्छ नि त, धागो हुन्छ नि त, तबसम्म मात्रै चङ्गाको पावर हुन्छ, एउटा पावरसँगै चलिरहेको हुन्छ। जब त्यो धागो चुडिन्छ नि के हुन्छ त, त्यो कहाँ जान्छ पत्तो पत्तो हुँदैन। हो त्यस्तै गरेर हाम्रा जीवनका असीमित सपनाहरू छन्, त्यो असीमित सपनाहरू पनि अब त्यो चुडिएको चङ्गामा लागेको चुडिएको धागो जस्तै होइन, अब चुडिएको धागो होइन, तपाईँ धागो र चङ्गा दुइटै बनेर सबैलाई देखाउनु छ। हावामा जसरी फरफर फरफर गरेर चङ्गा आनन्द आफ्नो ठाउँ लगिरहेको हुने गर्दछ, त्यस्तै गरेर हामीले पनि अवश्य विवाह गर्नुपर्दछ मित्र अनि महानुभावहरू। र मकर राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका जीवनहरूमा पनि अवश्यमेव शनिदेव पितृको आशीर्वादले अवश्यमेव राम्रै हुनेछ, राम्रै गर्नेछन्, नामै कमाउनेछन्, सम्मानै बटुल्नेछन् भन्दै आजको यो पावन प्रस्तुति अनि पावन विषय विशेष प्रस्तुतिबाट म तपाईँको चिरपरिचित गुरु ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुन्छु। जय श्री राधे।